छ सबैजनालाई। आजको यस भिडियोमा हामी नेप्सेको एउटा कम्पनीको एनालाइसिस गर्नेछ। कम्पनीको नाम रहेको छ यो ब्याङ्क रहेको छ। हामीले चाहिँ ग्रिन डेभलपमेन्ट ब्याङ्क हाम्रो यो 2 दिन सम्म चाहिँ मुभ आएको कारणले गर्दा मैले यो स्टक पिक गरेको हो है। अनि यो स्टक पिक गर्दै गर्दा तपाईँले यसलाई चाहिँ मेरो बाइसेल रिकमेन्डेसनको रूपमा चाहिँ नलिनु होला, किनकि अब म पनि यसको गड फादर त होइन, मैले नै मार्केट म्यानिपुलेट गर्ने चाहिँ मेरो हातमा छैन। तर टेक्निकल एनालाइसिसको पर्सपेक्टिभ र एउटा प्रोबाबिलिटी हेरेर चाहिँ अब जस्तै त्यो लङ लास्टिङ स्टडीको कारणले गर्दा स्क्रिप्टहरू चुज गर्ने बानी बसेको छ। अनि त्यही बानीले चाहिँ हामीले चाहिँ जिआरडिबिएलमा आज चाहिँ स्टक पिक गर्नेमा चाहिँ मेरो ठ्याक्क आँखा गयो। मैले एनालाइसिस गर्छु अनि एनालाइसिस गर्दा चाहिँ कमेन्टहरू चाहिँ अब गाली गर्नुहुन्छ है, त्यस्तो भन्दा पनि आफ्नो पर्सपेक्टिभ एनालाइसिस हुन्छ। बाई सेल गर्ने काम त यो अब मैले नि भित्र गएर यो स्टक त चलाएको हुँदैन नि, अनि त्यही भएर यसलाई चाहिँ त्यस्तो नल्याइदिनु होला, गाली गर्नुहुन्छ त्यही पनि है। अब जिआरडिबिएल हेर्नुहुन्छ भने हाम्रो कम्पनीको पब्लिक सेयर जम्मा 27 लाख 27.92,920 किता रहेको छ। प्रमोटर 29 लाख रहेको छ। अनि पेड अफ क्यापिटल 56 करोडको छ। मार्केट क्याप 7.72 अर्ब छ। फ्लोट 3.78 अर्ब छ। फ्लोट टाइपमा लो क्याप रहेको छ। कारोबार हुने 6.67 करोड रहेको छ। 52 विक हाई 1852, लो 397, 120 1318, 180 1226 रहेको छ। अल टाइम हाई भोल्युम 1,81,000 आएको छ। इपिएस 5को छ। नेटवर्थ 113को छ। अनि नन पर्फर्मिङ लोन चाहिँ 4.87को छ। पी रेसियो 233को छ। पिभी रेसियो 11.91को छ। आरओई 3.29 छ। आरओई 0.31, ग्रोथ रेट 17.43, पेक भ्यालु 13.41 अनि ग्राउन्ड नम्बर 116को छ। अब क्यास बोनस 0.30 छ। बोनस सेयर 5.75 छ। टोटल गरेर 0.65को बोनस दिइरहेको रहेछ कम्पनीले। अब यसलाई हामी एनालाइसिस गर्दै गर्दा कम्पनीको हामीले चाहिँ सपोर्ट एन्ड रेसिस्टेन्स भन्ने कुरा सबैलाई थाहा छ। जुन ठाउँदेखि यो कम्पनी माथि उठिरहेको हुन्छ यस्तो यस्तो गरेर यहाँदेखि उठिरहेको सिनारियोलाई चाहिँ हामी सपोर्ट भन्छौँ। यस्तो यसरी यहाँ उठिरहेको छ नि है, यहाँ उठेको जोनलाई हामी सपोर्ट भन्छौँ। यहाँ पनि भयो होइन, यहाँ पनि यसरी सपोर्ट भयो। अनि जहाँ जुन ठाउँदेखि कम्पनीको स्टक पिकमा गएर झरिरहेको हुन्छ, जस्तै यहाँ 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 गयो है, यसरी यसरी यहाँ गयो, यहाँ गयो होइन, यहाँ गएर स्टक झरिरहेको छ भने यसलाई हामी रेसिस्टेन्स भन्छ। अब यहाँदेखि सपोर्टदेखि त स्टक उठ्यो। अब यहाँ सपोर्ट कसरी थाहा पाउँछ भन्दा जस्तै इन्डिकेटर एकदम भ्यालिड इन्डिकेटर ओभरबाउट ओभरसोल्ड जुन हामी इन्डिकेट गर्नेलाई हामी चाहिँ आरएसआई इन्डिकेटर भन्छ। जस्तै यहाँ सपोर्ट र रेसिस्टेन्स थाहा पाउने एकदमै राम्रो इन्डिकेटर चाहिँ आरएसआई हुन्छ। हेर्नु है त, आरएसआई यहाँ आउँदासम्म 30भन्दा तल आएको छ, सपोर्ट फर्मेसन भइसकेको छ। अब आरएफपिएल यहाँ यस्तै छ, म आरएफपिएलको पनि गरिदिउँला है त। अनि त्यस पछाडि यहाँदेखि यस्तो यो जुन छ नि, यहाँदेखि त उठ्यो। अब यहाँ अलि तल पनि आउन सक्छ, 15सम्म सम्भावना हुन्छ। त्यो चाहिँ अब यो अपरेटरले कता कता मुभ गरिदिन्छ भन्ने कुरा। अनि रेसिस्टेन्स कसरी थाहा पाउने भन्नुहुन्छ भने रेसिस्टेन्स यहाँ आरएसआई यहाँ छ, यसरी आरएसआई कति छ 85 पुगेछ, ओभरबाउट जुन अब भइसकेको छ। अब स्टकलाई जति आउँछ यहाँ त सेलिङ प्रेसर आइदिने हो, सेलिङ प्रेसर आउने हो नि त। अनि त्यही भएर यो सेलिङ प्रेसरले यस्तो मापन दिइरहेको छ। अब आरएसआईको यहाँ तपाईँको बेस्ट बाइङ जोन छैन है, अब चाहिँ बेस्ट बाइङ जोन छैन। बेस्ट बाइङ जोन यहाँनिरको हो। अझ यहाँ चाहिँ लगभग लगभग थाहै नपाइन्न, यहाँ पनि थाहा पाइन्न, यहाँ पनि थाहा पाइन्न। लगभग ठुलो भोल्युममा आयो भने चाहिँ अलि अब तल्लो स्तर भुइँ मान्छेले थाहा पाउने भने यस्तैमा हो। अनि यस्तोमा पनि 60 आरएसआई दिइरहेको छ। अब 60 आरएसआई भन्दा माथि तपाईँ छिर्नुहुन्छ भने रिस्क जोन त यहाँ छ नि। अब यहाँदेखि उता योभन्दा माथि गयो भने चाहिँ ओभरबाउट जोन कन्सिडर भइहाल्छ। अब यसमा तपाईँले 10को आरएसआई गेन गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन, त्यो चाहिँ अब मार्केटले नै निर्धारण गर्छ है। अब अपरेटरले कता स्क्रिप्ट टप गरिदिन्छ फालिदिन्छ त्यो उसकै हातमा हुन्छ। तपाईँ हामीले थाहा पाउने यसरी प्याटर्नमा चाहिँ यहाँदेखि आरएसआई यसरी गएको छ भने यसलाई चाहिँ ओभर सोल्ड जुन भन्छ। अनि यहाँदेखि माथि उठ्यो, अब त्यो त भइहाल्यो, त्यो सबैजनाले बुझ्नुहुन्छ होला। अनि यो इन्डिकेटर लाउँदै गर्दा अरू कुरा पनि त्यस्तै नै छ। अरू एनालाइसिस हामीले अरू एनालाइसिस गर्दै गर्दा आरएसआई यस्तो आइसकेको छ। अब एमएसिडीको क्रस ओभर हेर्छौँ, एमएसिडीको हेर्छ भने अब यहाँ बिलो लाइन क्रस ओभर छ होइन, बिलो लाइन क्रस ओभर त आइसकेको छ। अब यहाँदेखि क्रस ओभर बाई छ, तर लगभग लगभग यसलाई चाहिँ बाई सिग्नल नमानेकै राम्रो हुन्छ है। यो आरएसआई माथि गइसकेको छ, एमएसिडी लाइन नहेर्नु, त्यति धेरै भ्यालिडेसन एमएसिडीको हुँदैन। अनि यो दुईवटा क्यान्डल भन्छ, यो यस्तो क्यान्डलहरू पनि हेर्न जान्नुपर्छ। यस्तोलाई चाहिँ बुलिस मारागुजु क्यान्डल भन्छ। यो मारागुजु क्यान्डल भयो, यो पनि मारागुजु क्यान्डल भयो। अनि लगातार घटिरहेकोलाई चाहिँ के भन्छ भने लगातार घटिरहेकोलाई थ्री ब्ल्याक कुरो भन्छ, अनि ट्विजर टप ट्विजर बटम भन्छ। अनि त्यसै गरी अनि अब यस्तो, अनि अर्को क्यान्डल यहाँ चाहिँ यो छैन, ट्विजर टप र ट्विजर बटम भनेको यहाँ ट्विजर बटम जस्तो भन्यो नि, यस्तो भयो। अनि अझै हेम्बर भने अझ एकदम राम्रो त, अझ हेम्बर भने इन्भर्टेड हेम्बर, या इन्भर्टेड ह्याम्बर भने उल्टो ह्याम्बर बुझ्नुहुन्छ। अनि यो ठ्याक्क यो चाहिँ ट्विजर बटम भयो जस्तो बन्यो होइन। अब यो चाहिँ सबै कुराहरू क्यान्डल सबै कुरा यसो हेरेर चाहिँ थाहा पाइन्न, अब पुरै क्यान्डलै गेस गर्ने त होइन। त्यही भएर यस्तोमा चाहिँ अब इन्गल्फिङ क्यान्डल भन्छ। इन्गल्फिङ क्यान्डल भने यहाँ चाहिँ बुलिस इन्गल्फिङ क्यान्डल भन्यो होइन। यसरी यसरी क्यान्डलहरू थाहा पायो। क्यान्डलहरू भन्दा पनि बेसिक प्याटर्नमा चाहिँ higher high, higher low, low प्याटर्नहरू थाहा पाउनु पर्दछ। सबैभन्दा काम लाग्ने भनेको यो भोल्युमलाई चाहिँ अलि विस्तृत रूपमा एनालाइसिस गर्नु होला। अब भोल्युमलाई विस्तृत रूपमा एनालाइसिस गर्न जान्नुहुन्छ भने चाहिँ तपाईँलाई यो आरएसआईहरू पनि त्यति हेर्नु पर्दैन, तपाईँ चाहिँ माथिल्लो लेभलमै पुग्नुहुन्छ। अनि यस्तोमा यस्तो हुन्छ, यो यसरी यस्तो छ नि यो जोनहरू, यसमा चाहिँ dry volume, dry out, dry out, dry out आइरहेको हुन्छ। अनि ड्राई आउट आएको भोल्युमलाई चाहिँ माथि माथि रिफ्लेक्सन गर्नेलाई अब यहाँ एक्सपोनेन्सियल बाई देखियो 58,000, यहाँ पनि बाई देखियो, फ्याट फ्याट सर्किट हनाइदिएको छ। अब चाहिँ नकिन्नु नै मैले अनुरोध गर्छु, रिस्क हो स्टक मार्केट भने हरेक कुरा रिस्कले नै निर्धारण गरे हुन्छ। अनि अर्को अब यसलाई फाइनेन्सियल्ली पनि हामी हेर्छौँ है त, जिआरडिबिएल भनेर, जिआरडिबिएल अनि चुकुल, सिएचयुके चुकुल। ल जिआरडिबिएलको चुकुलमा चाहिँ राखेर हिँड्छ है त। ल केही छैन, यसको फन्डामेन्टल एनालाइसिस चाहिँ हामी गर्न पाएन है। यहाँ फन्डामेन्टल्ली आउँछ कि आयो भने हजुर हाम्रो फ्लोर सिट छैन। ल यति नै आजको लागि।